कला संगम मञ्चले आगामी 23 जुनको दिन स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा साहित्य तरङ्गको तेस्रो संस्करण आयोजना गर्ने जमर्को कसेको छ। नवोदित साहित्यिक स्रष्टाहरूलाई प्रोत्साहन दिने उद्देश्यले नै मञ्चले विगत केही समयदेखि यस्तो कार्यक्रमको आयोजना गर्दै आइरहेको छ।
नमस्कार। दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दप्रति हामी कला सङ्गम मञ्चको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। र दर्शकवृन्द, कला सङ्गम मञ्च तपाईहरुको समक्ष फेरि पनि एकपल्ट हामी उपस्थित भएका छौँ। कला सङ्गम मञ्चले विगतका धेरै वर्षहरूदेखि दार्जिलिङको क्षेत्रहरूमा विभिन्न साहित्यिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ र गत वर्षहरूमा झैँ यस वर्ष पनि कला सङ्गम मञ्च दार्जिलिङको तत्त्वावधानमा साहित्य तरङ्ग तेस्रो संस्करण हामीले यो कार्यक्रम आगामी 23 जुन 2019 आइतबारको दिन दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनको रङ्गशालामा आयोजना गरिरहेका छौँ। र दर्शकवृन्द, हामीले विभिन्न कार्यक्रमहरूमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ कि दार्जिलिङको जुन चाहिँ साहित्यिक समाज छ, जुन चाहिँ साहित्यको क्षेत्र छ, विशेष गरी युवा पिँढीमा साहित्यको रुचि धेरै कम्ती भएर गइरहेको कुरालाई हामीले आभास गरिरहेका छौँ अनि यो सर्वविदित पनि हो। र कला सङ्गम मञ्चको जहिले पनि एउटै उद्देश्य हुन्छ, स्थापित अनि नवोदित स्रष्टाहरूलाई एउटै मञ्चमा ल्याएर नवोदित स्रष्टाहरूलाई पनि एउटा प्रोत्साहन प्रदान गर्ने हाम्रो सधैँ जमर्को रहेको छ। अनि विगतको 2017 देखि हामीले यो साहित्यिक कार्यक्रम साहित्य तरङ्ग हामीले आयोजना गर्दै आइरहेका छौँ। र कलाका विभिन्न विधाहरू छन् जो पूर्ण रूपमा व्यावसायिक रूपले चलिरहेका छन् र कला सङ्गम मञ्चको एउटै उद्देश्य हो, कलाका अन्य विधाहरू चाहिँ साहित्यलाई पनि व्यावसायिक बनाउने हाम्रो जुन जमर्को रहेको छ, यस कुरालाई हामीले विगतका 2 वर्षदेखि निरन्तरता दिँदै आइरहेका छौँ। र यसपालि पनि दार्जिलिङ लगायत दार्जिलिङ वरिपरिका विभिन्न क्षेत्रहरूबाट हामीले नवोदित तथा प्रतिष्ठित स्रष्टाहरूलाई लिएर कार्यक्रम आयोजना गर्ने जमर्को कसेका छौँ। र यस वर्ष नेपालबाट पनि हामीले एकजना प्रतिष्ठित गजलगो श्री प्रदीप रोदनलाई हामीले यस कार्यक्रममा निम्त्याउने जमर्को कसेका छौँ र उहाँ यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। र नेपालमा उहाँको एकदमै चर्चित गजलगो हुनुहुन्छ र उहाँलाई पनि हामीले यस कार्यक्रममा ल्याएर उहाँसँग पनि केही हामीले साहित्यिक क्षेत्रमा भलोकुसारी गर्ने हामीले जमर्को कसेका छौँ। र दार्जिलिङ लगायत दार्जिलिङका विभिन्न क्षेत्रहरूबाट जति पनि साहित्यकारहरू स्रष्टाहरू आउनुहुँदैछ उहाँहरूको नाम म तपाईँहरू समक्ष पढ्न गइरहेको छौँ। र कालेबुङबाट आउनुहुँदैछ भारतीय नेपाली साहित्यका वरिष्ठ कवि समालोचक डाक्टर राजेन्द्र भण्डारी। यसरी नै मङ्पुबाट हुनुहुन्छ डाक्टर रेमिका थापा। यसरी नै नेपालबाट अघि नै भनिहालेँ मैले, नेपालबाट हुनुहुन्छ श्री प्रदीप रोदन, उहाँ गजलको हुनुहुन्छ। यसरी नै कालेबुङबाट श्री मनोज बोगटी अनि तिन्दारेबाट शैलेन्द्र समदर्शी, खरसाङबाट श्री सञ्जीव छेत्री, मिरिकबाट हुनुहुन्छ श्री रञ्जित गुरुङ अनि दार्जिलिङबाट हुनुहुन्छ सुमित्र अविरल अनि दार्जिलिङबाटै हुनुहुन्छ योगिता राई अनि हाम्रो कला सङ्गम मञ्चको उहाँ एकजना वरिष्ठ सदस्य पनि हुनुहुन्छ। अनि अर्को कवि हुनुहुन्छ सुश्री श्रेया प्रधान, उहाँ पनि कला सङ्गम मञ्चकै सदस्य हुनुहुन्छ। र हामीले कला सङ्गम मञ्चको जमर्को के छ भने हामीले जति पनि प्रतिष्ठित र स्थापित स्रष्टाहरू हुनुहुन्छ उहाँकै हाराहारीमा हामीले नवोदित स्रष्टाहरूलाई पनि राखेर एउटा साहित्यलाई एकदमै अब नजिकबाट हेर्ने हामीले यो जुन जमर्को कसिरहेका छौँ र यसको निम्ति हामीले यो कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। र यो कार्यक्रम व्यावसायिक भएको कारणले गर्दाखेरि हामीले यस कार्यक्रममा टिकट सिस्टममा गरेका छौँ र टिकटको मूल्य रु 100 रुपियाँ गरेर राखेका छौँ। अनि जति पनि इच्छुक विद्यार्थीहरू हुनुहुन्छ जो स्कुलबाट आउनुहुन्छ उहाँहरूको निम्ति चाहिँ केही छुट गरेर हामीले रु 50 गरेका छौँ। र जति पनि विद्यार्थीहरू हुनुहुन्छ, जति पनि साहित्यकारहरू हुनुहुन्छ, जति पनि साहित्यका शिक्षार्थीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई उक्त कार्यक्रममा उपस्थित भइदिएर हामीलाई प्रोत्साहन दिनुहुन्छ भन्ने अनि हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै यहाँहरूलाई उक्त साहित्य तरङ्ग कार्यक्रममा उपस्थित भइदिने निवेदन गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्कार।